रोजगारी र अवसरका लागि विदेशिने नेपाली युवाहरूको संख्या बढ्दो छ। अदक्ष कामदार त गइरहेका छन्, दक्ष जनशक्ति पनि रोजगारी र अवसर दुवैका लागि विदेशिने क्रम बढ्दो रहेको सरकारी तथ्याङ्कले नै देखाउँछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत वर्षसम्म नेपाल मेडिकल काउन्सिलको तथ्याङ्कमा नेपालमा 34,910 चिकित्सकहरू दर्ता भएका छन्, जसमध्ये 10,588 जना चिकित्सक स्नातकोत्तर तह उत्तीर्ण गरी परिषदमा दर्ता भएका हुन्। हरेक वर्ष करिब 2,700 जना चिकित्सक नेपाल मेडिकल काउन्सिलमा नयाँ दर्ता भएका छन्। नेपाल स्वास्थ्य जनशक्ति रणनीतिले नेपालमा सन् 2030 सम्ममा करिब 16,000 जना चिकित्सक आवश्यक रहेको देखाएको छ भने हाल नेपालमा सार्वजनिक र निजी क्षेत्रमा गरी करिब 12,000 को संख्यामा चिकित्सकको संख्या कायम रहेको छ। अर्थात् नेपाल मेडिकल काउन्सिलको तथ्याङ्कमा 35,000 जना चिकित्सक दर्ता भएका छन्। तीमध्ये 12,000 सार्वजनिक र निजी क्षेत्रमा कार्यरत छन्, बाँकी कि विदेशमा कि नेपालमै बेरोजगार छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमले संसदको हिउँदे अधिवेशनमा यसबारे प्रश्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई गरेकी थिइन्। संसद सचिवालयमा प्रश्न दर्ता गरेर सोधिएको प्रश्नको जवाफ मन्त्रालयले संसद सचिवालयलाई पठाएको छ, जसमा डाक्टरले पनि देश छाड्ने क्रम रहेको तथ्याङ्क समावेश छ। सांसद गौतमले पछिल्लो समय चिकित्सकहरूको वैदेशिक पलायन तीव्र रूपमा भइरहेको छ। चिकित्सकहरूको वैदेशिक पलायनको तथ्याङ्क के छ? देशमा कति चिकित्सक जनशक्ति छन्, कति आवश्यक छन्? पलायन रोक्न र आवश्यक जनशक्ति परिपूर्तिका लागि सन्तुलन मिलाउन सरकार के गरिरहेको छ भन्ने प्रश्न सोधेकी थिइन्। जवाफमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चिकित्सकहरूको वैदेशिक पलायन तीव्र रूपमा बढिरहेको भन्ने विषयको समाचार केही हदसम्म सत्य र सही मान्न सक्ने बताएका छन्। नेपाल मेडिकल काउन्सिलको तथ्याङ्क अनुसार सन् 2020 देखि 2023 सम्म 6,767 जना चिकित्सकहरूले विदेश जानका लागि नेपाल मेडिकल काउन्सिलबाट असल चारित्रिक प्रमाणपत्र लिएका छन्। सन् 2020मा 869, 2021मा 1327, सन् 2022मा 1954 र 2023मा 2318 चिकित्सकहरूले यस्तो प्रमाणपत्र लिएका थिए। असल चारित्रिक प्रमाणपत्र प्राप्त गर्ने दरलाई विदेश जाने एउटा प्रमुख सूचकका रूपमा मान्न सकिने मन्त्री पौडेलको जवाफ छ। यद्यपि असल चारित्रिक प्रमाणपत्र लिएका सबै विदेश गए भन्न नमिल्ने मन्त्री पौडेलको तर्क पनि छ। नेपालमै बढुवा हुन, सङ्घ संस्थाहरूमा संलग्न भई काम गर्न र विदेशमा अध्ययन गर्न पनि असल चारित्रिक प्रमाणपत्र चाहिने भएकाले असल चारित्रिक प्रमाणपत्र लिएकाहरू विदेशै गए भन्न नमिल्ने उनको जिकिर छ। मन्त्री पौडेलले दिएको जानकारीमा आर्थिक वर्ष 2081-82 को हालसम्मको तथ्याङ्क अनुसार 55 जना चिकित्सकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्टेटमेन्ट अफ निडको प्रमाणपत्र लिई विदेशमा चिकित्सक विषयमा अध्ययन गरिरहेका छन्। देशमा उत्पादित जनशक्तिलाई देशमै खपत गर्ने उद्देश्यले सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र मातहतका निकायका लागि संगठन तथा व्यवस्थापन सर्वेक्षणका लागि मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति प्राप्त गरी संगठन व्यवस्थापन सर्वेक्षणको कार्य भइरहेको मन्त्री पौडेलले जानकारी दिएका छन्। अस्पतालहरूमा दरबन्दी संरचना कायम भइसकेपछि धेरै चिकित्सकहरू सरकारी सेवामा प्रवेश गर्ने र देशमै सेवा गर्ने अपेक्षा सरकारको छ। हाल कार्यरत चिकित्सकहरूको प्रोत्साहनको लागि अस्पताल विकास समिति, विभिन्न तहका सरकारहरूले चिकित्सकहरूलाई थप सेवा सुविधा उपलब्ध गराइरहेको स्थिति सरकारको दावी छ। त्यसका साथै स्वास्थ्यकर्मीहरूलाई दुर्गम क्षेत्रमा कार्य गर्न प्रोत्साहनका लागि प्रदेश तथा स्थानीय सरकारहरूसँग समन्वय गरिरहेको पनि मन्त्री पौडेलको जवाब छ। स्वास्थ्य मन्त्री पौडेलले मन्त्री स्तरीय निर्णय अनुसार चिकित्सक र नर्सहरूको पारिश्रमिक बढाउने घोषणा अनुरूप काम भइरहेको पनि जवाफ दिएका छन्।